म चाहिँ क्या अस्ति म बजारमा हिँड्दै थिएँ, एकदम रमाइलो लागिरहेको थियो क्या मलाई चाहिँ। किनभने अस्ति म बजारमा हिँड्दै थिएँ होइन, अनि म एकदम दुःख घटना सुनाउँछु क्या सबजना। म अस्ति बजारमा हिँड्दै थिएँ, एउटा केटा मान्छे हिँड्दै थियो त्यहाँ चाहिँ बजारमा हिँड्दै थियो। यसो हेरेको त्यो केटा मान्छेलाई, अनि मलाई हेर्दै हाँस्यो। अनि फेरि म नि हेर्दै थिएँ होइन, यसो त्यसले मलाई हेऱ्यो, अनि किन हेरेछ भनेर मैले पनि त्यसलाई हेर्दै थिएँ होइन। जाठो तल त माथिदेखि कि टाउकोदेखि हेर्दै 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 थिएँ र म चाहिँ के तल त माथि सानो छैन त हौ, आम्मामामामा यत्रा हेरे क्या र म त हेरेको हेरेँ भने ल यो कसरी यत्रो भयो यसको मासु, के स्टामिना खायो यसले बच्चामा, कसरी भयो त्यत्रो? मेरो त दुई डबल थियो माछ आम्मामा बजारमा हौ। ल बजारमा अरे रहन म त यो त यत्रो हौ, छक्क परेको माछ सानो मात्रै थिएन हौ राम माछी कसरी भयो होला त्यत्रो भन्दैछु क्या म त छक्क परिदिएर। किन सबजनाले त्यसलाई मात्रै हेर्छ भनेको त राम माछी सानो छैन रहेछ आम्मामा यत्रो माछा त्यो मकैको घोगा जत्रो बाच आम्मामामा न केही गर्न सक्नु न त्यसले लुकाउन सक्नु र म त्यो प्यार्ल्याङ यस्तो बटारेर यस्तो मात्रै न त्यसले लुकाउन सक्यो दाइ, न त्यसले लुकाउन सक्यो न केही गर्न सक्यो। र म यस्तो क्या अब बेला बेला फेरि के के जोस आउँदो रहेछ कि के जोस चिरा आउँदो रहेछ यस्तो क्या, यस्तो यस्तो के सम्झिरहेको हुन्छ जस्तो छ के जोसमा जोसमा होइन यस्तो अरे क्या जोसमा के सम्झिरहेको हुन्छ जस्तो जाँठोले त ओभर कमेडी गराएन हो त्यतिखेर त। रहन म त के ल सानो मात्रै छैन हौ माछ आमामा म चाहिँ छक्क हौ दो छक्क छक्क र मत्तिकै आ कसरी भयो, त्यसले कुन भिटामिन खुवायो क्या, त्यसले कुन भिटामिन खायो बच्चामा, अनि बच्चामै माछ एक डाक लगाएको थियो होला र मत्तिकै आमामा। अनि अहिले के रुल्स आइरहेको छ त, त्यो डाक्ला साक्ला छोडिदेऊ, त्यो डाक्ला लिएर स्कुलै जाऊ, स्कुलमा चाहिँ कपाल काट्नु नपर्ने, अहिले के कपाल काट्नु नपर्ने। हाम्रो पालामा त म चाहिँ घिसारी घिसारी हान्थ्यो त झ्याम कि झ्याम कपाल काटेन भने म चाहिँ कैँची ल्याएर यस्तो पारिदिइहाल्थ्यो माछी कपाल काटिदिइहाल्थ्यो काटिदिइहाल्थ्यो कपाल। क्या झ्याम लाग्थ्यो जाँठो। त्यो सरहरूलाई नि अहिले नि मैले मिल्ने भए नि जरिमाना तिराउँथेँ। मेरो त 6-7 चोटि कपाल काटिदिएको छ त्यो जाँठो, 6-7 चोटि कपाल काटिदिएको छ मेरो। त्यसलाई म चाहिँ कपाल काट्न मिल्ने चाहिँ भएको थियो भने नि र म त त्यसलाई पैसा फिर्ता माग्नु पर्थ्यो माछी कारबाहीमा 1-1 हजार जरिमाना 6,000 त मैले कमाइसकेँ। पाले मैले पाले दाइले धरी स्कुलमा छिर्न दिँदैन थियो हौ जाँठो, कपाल नकाटेर चाहिँ गेटबाटै भित्र छिर्न दिँदैन थियो हौ। ल कमेडी होइन यो, कमेडी त उल्का हो यो, कमेडी मात्रै कहाँ हो, कमेडी मात्रै भयो त यहाँ आमामामा यार, कमेडी मात्रै भयो यहाँ उल्का पिण्ड पिण्ड। कपाल सपाल पहिले काटिदिएको सरहरूलाई नि पहिलेको स्कुलमा गएर माग भन त 6-7 हजार त मेरो आउने रहेछ फाइन, घप घप आउने रहेछ त हौ, आउने रहेछ त पैसा त। किन काम गर्न जानु पऱ्यो माछा, पैसा उठाउनु जानु पर्छ जस्तो सरलाई माछा त्यो कपाल काट्नेलाई जाँठो पाले दाइले धरी छिर्न दिँदैन थियो। म चाहिँ हेपेर हेपेर कपाल काटेर आइज तँलाई भनेर अघि प्रिन्सिपल बढाइदिइसक्थ्यो सिक्ने जाँठो। हेरेँ फेरि कम्ताको थिएन नि बिच, अहिले त मेरो हात चिलाइसक्यो, खस्रो न खस्रो भइसक्यो। म गालामा चढाए मदिएर मुखलाई भनेर कसैलाई भन्दिनँ म यो के भन्नु खाइस्, के भन्नु तिमीहरूलाई खाइस्, हगिस भात हगिस र गु घिचिस त्यस्तै भन्ने हो म। राम्रो त शब्द मेरो मुखबाट आउँदै आउँदैन, राम्रो आउँदै आउँदैन, किन आउँदैन आउँदैन माछी राम्रो त बोली नै निस्किँदैन मेरो मुखबाट। खै के भयो खै कुन चाहिँले मैले मुखमै बोक्सी लगाइदियो कि जाँठो, मुखमा त एउटा राम्रो शब्द निस्किँदैन। केटा हो म धेरै मुख नछाडा हो माछी ऊ र ल ओभर मेरो त मुखबाट त ओभर गिद्दी गिद्दी निस्किन्छ नि ऊ ल ल ल ओभर गिद्दी हुन्छ केटा हो। यतिको फटाजी नहो है कोही पनि।